यति बेला हामी धोबीखोला क्षेत्रमा आइपुगेका छौँ। यति बेला धोबीखोला क्षेत्रमा काठमाडौँका मेयर बालेन शाह नेतृत्व टोलीले व्यापक सरसफाइको कार्यहरू गरिरहेको छ, जसले गर्दा पहिलेको तुलनामा यति बेला काठमाडौँका नदी नालाहरूमा फालिने फोहोरहरू पनि न्यून भइरहेको छ भने पहिलेको तुलनामा एकदमै सफा सुन्दर र चिटिक्क देखिन थालिसकेको छ। दैनिकी रूपमा सरसफाइले गर्दा यति बेला काठमाडौँका सडकहरू पनि एकदमै सफा सुन्दर र चिटिक्क देखा छन् भने पहिलेको तुलनामा केही हदसम्म धुलो पनि न्यून भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहलाई यति राम्रो कामका लागि धेरै धेरै धन्यवाद। यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू भइरहेका छन्। वर्षौँ वर्षौँदेखि दुर्गन्ध अवस्थामा रहेको एकदमै फोहोर खोला यति बेला महानगर टोलीले एकदमै सफा र चिटिक्क बनाउन लागिरहेको छ। मेयर बालेन शाहको काम कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला। भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला, किनभने सबै क्षेत्र सबै ठाउँबाट यस्तै किसिमका कार्यहरूको थालनी गरियो भने केही हदसम्म हामीले पनि परिवर्तनहरू देख्न पाउनेछौँ। यति बेला मेयर बालेन शाह विशेष गरी काठमाडौँ उपत्यकामा रहेका नदी नालाहरूको सरसफाइ र जगेर्ना गर्ने कार्यमा जुटिरहेका छन्। यस्ता नदी नालाहरूलाई सरसफाइ गरेर सफा सुन्दर र चिटिक्क बनाउन सकियो भने काठमाडौँ उपत्यकाको सौन्दर्यमा पनि अझ सुनमा सुगन्ध थपिनेछ र अझ राम्रो देखिनेछ। पक्कै पनि दर्शकवृन्द, यही गतिमा सरसफाइहरू भयो भने एक दिन यही नदीमा सफा र स्वच्छ पानी बग्न सक्ने आशा गर्न सकिन्छ। यति राम्रो कामको लागि काठमाडौँको मेयर बालेन शाह र महानगरलाई विशेष धन्यवाद र अन्य क्षेत्र अन्य ठाउँहरूबाट पनि यस्तै किसिमका कार्यहरू गरियोस्। र भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला।